खेतसम्म सिँचाइ प्रणाली पुगेको छ, तर खेतहरू बाँझै छन्, आकाशे पानीको भर पर्नु परिरहेको छ। कैलाली र कञ्चनपुरमा हजारौं बिघा खेतहरू थिए। यी खेतहरूमा सिँचाइ सुविधा थिएन र किसानले सिँचाइ सुविधाका लागि आकाशको भर पर्नुपर्ने थियो। यस्तो अवस्थामा किसानहरू न्यून आय अथवा न्यून उत्पादनमा थिए। यस्तो अवस्थामा किसानहरूको जीवन स्तर झनै खस्किँदो थियो। सरकारले सन् 1996मा भारतसँग महाकालीका विभिन्न सन्धिहरू गरे। यी सन्धिहरूबाट नेपाललाई प्राप्त हुने पानीका लागि नहर निर्माण गरेर कैलाली र कञ्चनपुरका यी खेतहरूमा पानी पुर्याउने लक्ष्य लिइयो। 2062-63 पछाडि महाकाली तेस्रो चरण आयोजनाले काम गर्न सुरु गर्यो। यो काम गर्न सुरु गरे यता 28.9 किलोमिटर मूल नहर तयार गरिसकेको छ। यस्तो अवस्थामा 21वटा शाखा नहरहरू निर्माण गरेर किसानका खेतहरूसम्म पानी पुर्याउने संरचना बन्ने अन्तिम चरणमा पुगेको छ भने यी प्रणालीबाट करिब 5000 हेक्टर खेतहरू सिंचित हुने अवस्था छ। आजकै मितिमा नहरमा पानी आउने हो भने करिब 2-2.5 हजार हेक्टरमा सिँचाइ हुने अवस्था छ। यसका लागि महाकाली सिँचाइ तेस्रो चरणले पटक पटक सिँचाइ विभाग र मन्त्रालयलाई पत्राचार गरेको छ भने भारतीय पानी छोड्ने कम्पनी एनएचपीसीसँग पनि समन्वय गरेको छ, पत्राचार गरेको छ, तर भारतीय कम्पनीले माथिको आदेश नआउन्जेल पानी छाड्न मानेको छैन। 21वटा शाखा नहरहरू निर्माण गरेर किसानका खेतहरूसम्म पानी पुर्याउने संरचना बन्ने अन्तिम चरणमा पुगेको छ भने यी प्रणालीबाट करिब 5000 हेक्टर खेतहरू सिंचित हुने अवस्था छ। आजकै मितिमा नहरमा पानी आउने हो भने करिब 2-2.5 हजार हेक्टरमा सिँचाइ हुने अवस्था छ। यसका लागि महाकाली सिँचाइ तेस्रो चरणले पटक पटक सिँचाइ विभाग र मन्त्रालयलाई पत्राचार गरेको छ भने भारतीय पानी छोड्ने कम्पनी एनएचपीसीसँग पनि समन्वय गरेको छ, पत्राचार गरेको छ, तर भारतीय कम्पनीले माथिको आदेश नआउन्जेल पानी छाड्न मानेको छैन। यस्तो अवस्थामा किसानहरू निराश भएका छन्।
पानी आएको भए सजिलो हुन्थ्यो, चैते धान लगाउने थिए, तरकारी लगाउने थिए, बोट बिरुवा रोप्नलाई हुन्थ्यो, मकै। बोरिङमा पनि पानी आउँदैन, नहरमा पनि आएको छैन, किसानी गर्नलाई अप्ठ्यारो भएको छ।
म पुष्कर भट्ट, बेदकोट 8 स्थानीयवासी।
चाहिँ नहरलाई अरबौँ राज्यको अरबौँ लगानी लाग्दा पनि स्थानीय जनताहरू अझै पनि त्यो लाभ लिन पुगेका छैनन्। किन भन्दा यो स्थानीय तेस्रो चरण नहरले नहर व्यवस्थापन हुँदासम्म पनि उसले आफूले पानी नछोड्ने, यो किसान जहाँसम्म पीडित भएको भई अनि हाम्रो गौरवको कुरा के छ भने हाम्रै वडामा पनि अहिलेका गृहमन्त्री आदरणीय रमेश लेखकजी हुनुहुन्छ, उहाँको वडामा यसरी मजाले जनताले विडम्बना खेप्नु परेको छ। यो फेरि पूर्वाधारहरू करिब करिब पूर्वाधारको प्रक्रियामा अन्तिम चरण पुग्दा पनि राज्यको लगानी बापतको प्रफिट चाहिँ स्थानीय जनताले नपाउँदा स्थानीय जनता दुखित भएका छन्। त्यसपछि यो स्थानीय जनतालाई कम्तीमा राज्यले जनतालाई जमिनसँग जोड्न यो पानी लगायत सिँचाइका पूर्वाधारहरू भइसक्दा पनि पानी नलाउँदा जनता अझै पनि मारमा परेका छन्।
यो आयोजना सञ्चालन गर्नुपर्छ। हामीले हाम्रो टर्सरीहरू निर्माण भइसकेर राज्यको चाहिँ खेत जनता चाहिँ कति बेला पानी आउला र हामी यसलाई प्रयोग गरौँला भन्ने छ, तर राज्य निरही बनेर अल्पत्र आयोजनाहरू छोडेको छ। यसका लागि यही वडा हाम्रो चाहिँ सङ्घीय मान्य अहिलेको वर्तमान सरकारको गृहमन्त्रीज्यूको वडा पनि हो। त्यसै गरेर यहाँ प्रदेश मान्य प्रकाश रावलजीलाई पनि हामीले अनुरोध गरेका छौँ, सङ्घीय अहिले नेपाल सरकारको गृहमन्त्रीज्यूलाई पनि पटक पटक यो पानी सञ्चालन भइदिनु पर्यो भनेका छौँ। सबैको ध्यान केन्द्रित म गर्न चाहन्छु, छिटोभन्दा छिटो यो पानी दिएर जनतालाई चाहिँ यो यति ठुलो लागतमा चाहिँ तयार भइसकेको आयोजना मार्फत पब्लिकलाई चाहिँ सुविधा दिनुपर्ने, राज्यलाई सुविधा दिनुपर्ने, राज्यको धेरै ठुलो चाहिँ दायित्व धनराशि खर्च भइसकेको बेला मान्छेहरूका अगाडि कुलो बनेको छ, त्यो हेर्न मात्रै भएको छ। त्यसैले त्यो सिंचित गर्नका लागि पनि मैले सम्बन्धित अहिले चाहिँ नेपाल सरकारलाई, हाम्रो गृहमन्त्रीज्यूलाई, त्यसै गरेर हाम्रो प्रदेशको माननीय प्रकाश रावलज्यूलाई मार्फत प्रदेश सरकार र सङ्घीय सरकारलाई पनि म हार्दिक अनुरोध गर्दछु।
यो सिँचाइ सम्पन्न गर्नका लागि यो आयोजनाले 151.18 किलोमिटर मूल नहर, 172.03 किलोमिटर शाखा नहर, 1023।
50 किलोमिटर प्रशाखा नहर निर्माण गर्ने उद्देश्य लिएको छ।
सिँचाइ नपाएर पीडित भएका किसानहरूको समस्या समाधान गर्न र सरकारको अरबौं रुपैयाँ लागेको लागतको सदुपयोग गर्नका लागि सरकारको नेतृत्व गरिरहेकाहरूले यो समस्या समाधानका लागि पहल गर्नुपर्ने देखिएको छ। यो महाकालीसँगै रहेको सुदूरपश्चिम प्रदेशबाट चारवटा मन्त्रीहरू मन्त्री परिषदमा हुनुहुन्छ। मान्य रमेश लेखक यही महाकाली किनार निर्वाचन क्षेत्र रहेको छ भने दामोदर भण्डारी बैतडीबाट र कैलालीका आर्जु राणा देउबा र बाजुराबाट बद्री पाण्डे मान्य मन्त्री परिषदमा हुनुहुन्छ। देशको सबैभन्दा ठुलो दल रहेको नेपाली काङ्ग्रेसका शेरबहादुर देउबा डडेलधुराका हुनुहुन्छ। उहाँ यो महाकालीसँग परिचित हुनुहुन्छ। यसैगरी केपी शर्मा ओली प्रधानमन्त्री हुनुहुन्छ। उहाँलाई महाकाली सन्धि लगायतका विषयमा राम्रो अवगत छ, उहाँ जानकार हुनुहुन्छ। तर नागरिकले पीडा कम गर्न सकेका छैनन्। नागरिकको पीडा कम गर्नका लागि उहाँहरूले पहल गरेर समस्या समाधान गरिदिन आवश्यक देखिएको छ।